I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
So नमस्ते सबैजनालाई, आजको भ्लगमा तपाईँलाई एकदम स्वागत छ। अनि तपाईँहरू सञ्चारमै हुनुहुन्छ र म पनि एकदम सञ्चारमै छु। घाम परिरहेको छ अहिले चाहिँ, अनि आनन्द आइरहेको छ। अनि मैले चाहिँ भर्खर घरबाट निक्लेको त्यही कति 5-6 मिनट भयो होला। अनि ठ्याक्क म आधीबाटो आएर यहाँ रोकेको। अनि आजको थम्बनेल र टाइटल लिएर थाहा पाइसक्नु भयो होला के अरे, आज चाहिँ हाम्रो यहाँ अलिकति हिलेसम्मको यात्रा छ। अनि किन जाल लागेको भनेपछि चाहिँ अलिकति मासु पुऱ्याउनु र अलिकति कफी सफी के केहरू सामान चाहिँ त्यही डिल दाइको होटेलमा त्यसै होइन, अहिले उहाँ गएर ड्रोन सर्टहरू पनि हाल्नु न त्यो होटेलको है त। अनि अहिले चाहिँ सामान चाहिँ अलिक धेरै ओभरलोड जस्तो भइसकेको छ। एक्लै जाँदैछु आज चाहिँ। अनि यस्तो छ, यो छ, अनि भित्र त्यहाँ ड्रोन छ होइन। अनि सरिपासम्म मात्र पुग्छ कि स्कुटर चाहिँ। ल त्यही नै हो। अनि ओहो कोमा सर पनि भेट्यो है। ल कोमा पनि माथिबाट आएर चाहिँ। ल त्यही नै हो। आज चाहिँ यहाँ जाँदैछु कि अब यसलाई एउटा दुइटा फोटो हान्न लगाउनु पऱ्यो। कहाँ हो? हिले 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 अँ एक्लै जाम,
कहाँ त पाउँदिनँ।
दाउरा काट्न आएको है।
अँ दाउरा ओसार्ने।
ल दाइको एउटा फोटो हाल्नु ल, हामी फोटो हाल्छ, त्यसपछि अनि माथि स्कुटर राखेपछि भेट्नु पर्ने सही हो। ल यता अलिकति यता माथि आएर चाहिँ अलिकति बाटो चाहिँ ठिकै रहेछ है। माथि के अरे माथितिर चाहिँ यो घामतारा कटेपछि चाहिँ बाटो चाहिँ अलिकति ठिकै रहेछ के अरे। तल चाहिँ उसै थियो, लास्टै चिप्लो थियो है त। रिल्याक्स पारामा गाडी कुदाउँदै यहाँबाट चाहिँ बाटो चाहिँ एकदम दामी देखिरहेको छ है, सही देखिरहेको छ। ल त्यही नै हो। अब म चाहिँ सरिपातिर आइपुग्नु लागेको अरे। बाटो चाहिँ यस्तो सही छ, झोलै खसिरहेको के भन्छ अरे। ल यहाँ फेरि साग खसेछ है त, गाह्रो। यो हाम्रो हिरोलाई टक्क लाएर राख्छु। अनि त्यो माछा पछिमा पनि अलिअलि हिउँ हाल्यो अहिले त, अलिअलि होइन धेरै हाल्यो। ल एउटा दादाको स्कुटर चाहिँ यहाँ राखिसकेको के अरे। यहाँ चाहिँ भुतिला चाहिँ एउटा फेरि के अरे। अब बिस्तारै बिस्तारै हिँड्छ, तर अलिकति यहाँ सामान धेरै त छैन होइन, तर अलिकति गाह्रो भयो जस्तो भयो कि सामान नमिलेर। अब यो ड्रोनलाई चाहिँ यहाँ टक्क लाएर बाँधिदिन्छु के अरे, अनि त्यो अरू चाहिँ भइहाल्छ। लाली गुराँस सब फुलिसकेको रहेछ यार। ल अब दुइटा छ के अरे। सामान चाहिँ त्यति धेरै छैन कि, लास्ट अलिकति अप्ठ्यारो भयो। ल म चाहिँ अलिकति यहाँ सरिपाखाभन्दा अलिकति माथि आएँ। अनि म घरबाटै हिँडेको चाहिँ कति टाइम चाहिँ 7:45 जति भएको थियो क्या म घरबाट हिँड्ने बेला। अनि अहिले चाहिँ भन्नाले यताउता गर्ने बेलामा सामानहरू तल किन्न जान्थ्यो मार्केटमा कफी सफीहरू। अनि त्यहाँबाट चाहिँ 7:45बाट हिँडेको, अहिले चाहिँ टाइम भनेको चाहिँ 8:30 हुन लागेको अरे है त। त्यही नै हो। अब खास चाहिँ 10 बजीभित्र पुग्नुपर्ने हो भन्नाले गेस्टहरू पनि तलबाट आउँदैछ पछाडि पछाडि। खास 3000 होला चाहिँ जस खाना चाहिँ हेरौँ कति बजी पुगिन्छ। अब यो उकालो सरिपाखाभन्दा अलिकति उकालो यो एउटा दुईतर्फी बाटो छ, उताको लास्टै झ्याङै झ्याङै हिँड्नुपर्छ, यताको फेरि यस्तो सिँढी मात्रै हिँड्नुपर्छ। भक्कु थाकिरहेछ यार के अरे घाम। अनि त्यसपछि भारी पनि गह्रौँको छैन नमिलेको, त्यही भएर गाह्रो भएछ भारी। हजुर थाकेछ। ल बिस्तारै बिस्तारै हिँड्छु के अरे म चाहिँ, सकेसम्म छिटो पुगोस्। अनि यहाँ छ अब यो अलिकति यो सिँढी सकेपछि चाहिँ बाटो चाहिँ फेरि सम्म सम्मै हुन्छ, रमाइलो हुन्छ त्यो बाटो हिँड्न चाहिँ। बल्ल बल्ल गरेर सकाइयो सिँढीको बाटो चाहिँ। यति यति मात्रै सिँढी नबनाएको, नत्र सब सिँढी छ यताको बाटो चाहिँ। यताबाट चाहिँ घामताराबाट आउनु मिल्छ, अनि यता सरिपाबाट, अनि अर्कोबाट यता कताबाट छ कि। ल दादा चाहिँ एक्लै टक्क लाएर आफ्नै धुनमा छ। अब अलिकति उता गएपछि टूतिर गएपछि भेट्नु पर्ने हुन्छ है त। गाह्रो।
अहिले चाहिँ हामी चाहिँ 25 मिनटको हिँडाइपछि हामी ट्याक्क यहाँ टुमा आइसकेको छौँ के अरे। अनि यहाँ चाहिँ मामाको होटल चाहिँ टक्क लगाएर हामी चाहिँ सर्पाबाट चाहिँ आधी घन्टा जति आइपुग्छ यो ठाउँ चाहिँ टुमा चाहिँ। अनि टुमा चाहिँ यो होटलमा चाहिँ एक्लै चार हाप्पा लगाएर ल चाहिँ एक्लै आएको र आज चाहिँ फर्स्ट फर्स्ट भनेको त मामा अघि नै आइपुगेको रहेछ यतिको ल। अनि यहाँबाट जस्तो दामी भ्यू देख्छ, अलि अस्ति पनि देखाएको थिएँ। र त्यही यहाँ चाहिँ अब मैले फेरि पानी नलिकन आएको क्या, त्यो भएर अनि यत्तिकै पानी थियो होला। अनि यहाँ चाहिँ तिरिक्क पानी खाएर एकछिन बसेर हिँडिहाल्छु म चाहिँ। सही ल, एक्लै आउँदा त बेग्लै त मजा त मजा छ होइन, बस्न पनि नमन लाग्ने, हिँडेको हिँडेको गर्न मन लाग्ने, तर त्यति फास्ट चाहिँ हिँड्दिनँ होइन। अनि फेरि थाक्ने चाहिँ म डह्रो थाकेको छु कि यो भारीले गर्दाखेरि यस्तो काँध काँध कस्तो दुखेछ यार, ढङ्ग नभएर हो कि के भएर हो कुनै गाह्रो न गाह्रो भएछ यार। भारी त गरौँको त केही होइन कि अप्ठ्यारो भएर। खुमै डाँडा आउनु भएछ भने चाहिँ के अरे टूभन्दा अलिकति माथि एउटा यो ठाउँमा आउँछ होइन। यता माथि चाहिँ एउटा त्यो भूमि थान मन्दिर छ क्या, त्यता चाहिँ केटीहरू जानुहुन्न होइन। यो भूमि थान चाहिँ एकदम खतरा मन्दिर हो, अहिलेसम्म कुनै केटीहरू पनि गएको छैन क्या त्यो मन्दिरमा। त्यस्तो दामी मन्दिरहरू छ, तपाईँहरू आउनुभएछ भने चाहिँ प्लिज नछिर्दिनु होला है त। त्यही पनि त्यहाँ के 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 लेखेको छ होला, नछिर्नु भनेर। यो चरा हो क्या, यस्तो लाटो भएछ अहिले, देखेछ देखेछ छैन होला, यहीँ कहीँ छ। टेरी भएको थाकेछ यार। सायद तिमी नै हौ दिलको धड्कन, दुनियाँले आँखा लाग्ला तिम्रो रूपमा। खच्चरहरू त बिहानै गइछ कि यार, डामहरू चाहिँ छ उतातिर थियो, यहाँ चाहिँ छैन। अब खच्चरहरू चाहिँ गइरहेछ, अलिअलि डाम छ। खच्चरहरू चाहिँ बिचरा यार बिहानै जान्छ यार, 4 बजेतिर जान्छ होइन। अनि बेलुका अनि फेरि घाँसुकै फर्किन्छ कि, राति राति फर्किन्छ बिचराहरू। अनि बस्यो अनि फेरि माथि फेरि। हुन त कहिले कहिले त डेली त गर्दैन होला होइन, मैले चाहिँ डेली देख्थेँ कि पहिला पहिला, अहिले चाहिँ के कस्तो हो नि। ले खतरा स्ट्यान्डमा हुन्छ यता ट्याक्कै यो ढुङ्गामा।
लाउरेको रेलीमै फेस नै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको।
अब हेर्नु है त, च्यारा पलाएर देखेछ देखेछ होला है, कि देखेको छैन, देखेको छैन होला।
मोहनी लाग्ला
ल अब चाहिँ देखियो है, चौचो खाइदियो त्यसपछि चलिहाल्ने।
बोलीले डाँडा काँडा छहराको गीतले अल्झेला बगर।
ल
लाउरेको रेलीमै फेस नै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको।
ल चढाइदिउँ है त।
मोहनी लाग्ला गाउँलेको बोलीले डाँडा काँडा छहराको गीतले अल्झेला बगर।
ल चौचो त्यो सामान छ गाह्रो भएछ त्यो पनि मिल्दै मिल्दै खाने ल। अब चाहिँ यहाँबाट चाहिँ हिली देखेँ है। ल अब म जाने भने हिली यही हो कि अरे, कस्तो टल्क्यो यही हो कि अरे हिले। अनि उहाँ गएर देखाउँला, उहाँ खोमै पुग्ने त उहाँ माथि डाँडामा हो, कताको यो डाँडामा हो। उसले छेकेको चाहिँ अहिले त बादल लाएर। अरू दायाँ बायाँ कुरा छोडिदिउँ, पहिले हिले पुगिदिउँ, अनि त्यसपछि चाहिँ आउँछ कुरो।